प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। प्रदेश 5मा कोरोनाका जटिल बिरामीले उपचार पाएनन्, आइसियु र भेन्टिलेटर हुँदाहुँदै सामान्य आइसोलेसनको भर। महानगरका कर्मचारीलाई धमाधम भत्ता, ज्यानै जोखिममा राखेर अग्रपंक्तिमा काम गर्ने स्वास्थ्यकर्मीले भने पाएनन्। संक्रमणकै भयले गम्भीर प्रकृतिका बिरामी उपचारबाटै वञ्चित, सरकारी अस्पतालमा डरैडर, निजीको छैन भर। र जनप्रतिनिधिकै संलग्नतामा बाँकेमा गरिबको बस्ती जलाइएको पीडितको आरोप, तस्करीमा बाधा पुर्याएको निहुँ। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक जनगुनासो सुन्न कर्णाली सरकारले थालेको कार्यक्रम उपलब्धिविहीन बनेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश 5मा जटिल खालका कोरोना भाइरसका संक्रमितको उपचार गर्न सक्ने चारवटा आइसियु र भेन्टिलेटर सहितका अस्पताल छन्। तर बुटवलको कोरोना विशेष अस्पताल बाहेक अन्यले आइसियु र भेन्टिलेटरमा उपचार गर्नुपर्ने जटिल खालका भाइरसका बिरामीको भर्ना नै गर्न मान्दैनन्। यसले संक्रमितको उपचारमा समस्या देखिएको छ।
लुम्बिनी प्रादेशिक अस्पतालले सञ्चालन गरेको कोरोना विशेष अस्पताल बुटवलमा 17 बेड आइसियु छन्। धेरै दिनदेखि यी बेड भरिएका छन्। बेड नहुँदा आइसियुमा राख्नुपर्ने केही जटिल खालका बिरामीलाई समेत अस्पतालको सामान्य आइसोलेसन बेडमा राखिएको छ, जसले उनीहरूको जीवन जोखिममा छ।
सबै बेडमा चाहिँ बिरामीहरू हुनुहुन्छ। नेपालगञ्ज या काठमाडौँ रिफर गर्दाखेरि या भरतपुर रिफर गर्दाखेरि सबैजनाको जाने परिस्थिति हुँदैन र जान अहिलेको स्थितिमा कोरोना पोजिटिभ बिरामीहरूलाई लिएर जाने साधनहरू पनि पर्याप्त मात्रामा नभइसकेको अवस्थामा त्यो कसरी व्यवस्थापन गर्ने भन्ने हामीहरू पनि अझै अन्यलमै छौँ।
प्रदेश 5मा बुटवल सहित भीम अस्पताल भैरहवा रूपन्देही, कोरोना विशेष अस्पताल दाङ बेलझुन्डी र बाँकेको सुशील कोइराला प्रखर क्यान्सर अस्पताललाई आइसियु सहित कोरोना विशेष अस्पताल तोकेको छ। बुटवलमा 7 र अन्य अस्पतालमा भेन्टिलेटर सहितका 5-5वटा आइसियु बेड छन्। तर आइसियु र भेन्टिलेटरमा राख्नुपर्ने जटिल खालका बिरामीलाई ती अस्पतालले भर्ना नै गरेका छैनन्। यसले जटिल खालका बिरामीको उपचारमा समस्या भएको छ।
आइसियु भेन्टिलेटर भनेको अहिले हाइली स्किल्ड जनशक्तिले मात्र सञ्चालन गर्ने कुरा हो, तर मेडिकल एजुकेसन पढ्दैमा एमडी हुँदैमा सबैले त्यो दक्षता कायम राख्छ भन्ने पनि छैन।
सामाजिक विकास मन्त्रालयले कोरोना विशेष अस्पतालहरूलाई सामग्री र जनशक्ति व्यवस्थापनका लागि गत चैतमा रकम उपलब्ध गराएको थियो। विशेष भनिएका अस्पतालले अन्य अस्पताल सरह सामान्य आइसोलेसन चलाएका छन्। मन्त्रालयले पटक पटक ताकेता गरे पनि आइसियु र भेन्टिलेटर सुविधासहित संक्रमितको उपचार गरेका छैनन्। जटिलता देखियो कि बाँके र दाङबाट समेत बिरामी बुटवल पठाएका छन्।
आइसियुको लागि मोनिटर र भेन्टिलेटरको चाहिँ टेन्डर गरिसकेका छौँ। सबै चारवटै डेडिकेटेड हस्पिटलले टेन्डर गरिसकेका छ। त्यो भने जस्तो चाहिँ प्रोभाइड गर्न सकेन, त्यो समस्या छ। सप्लाईको, एनेस्थेसियाको चाहिँ डाक्टरहरूको सङ्ख्या हामीसँग कम छ, जसले गर्दाखेरि चाहिँ जस्तो भीम अस्पतालमा त्यो सबै सेटअप गरेर पनि हामीले यसअगाडि सञ्चालन गर्न नसकेको एनेस्थेसिया डाक्टरको कमीले हो।
कोरोना संक्रमितको आइसियु र भेन्टिलेटरमा उपचार गर्नका लागि बुटवलको कोरोना विशेष अस्पतालको मात्रै भर पर्ने हो भने प्रदेशमा कोरोना संक्रमणका कारण उपचार अभावमा मर्नेहरूको संख्या बढ्दै जानेछ। यस्तोमा सरकारी निकाय संवेदनशील हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
भाइरसका बिरामीको भर्ना लिन नमान्ने अस्पतालका कारण संक्रमितको उपचारमा समस्या देखिएको छ। यसतर्फ सम्बन्धित निकायको ध्यान पुगोस्। पछिल्लो 24 घण्टामा 885 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। संक्रमणका कारण 11 जनाको मृत्यु भएको छ। यो सँगै संक्रमितको संख्या 34,418 पुगेको छ भने 175 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार महोत्तरीमा 3, बारा र कैलालीमा 2-2 जनाको मृत्यु भएको छ। बाँके, काठमाडौँ, मोरङ र भक्तपुरमा 1-1 जनाको मृत्यु भएको छ। काठमाडौँ उपत्यकामा एकै दिन सबैभन्दा धेरै 301 जना संक्रमित थपिएका छन्। कोरोना भाइरसको महामारीका बेला स्वास्थ्यकर्मी अहिले दिनरात नभनी काममा खटिएका छन्।
उनीहरूकै लागि भन्दै प्रोत्साहन स्वरूप स्थानीय तहबाट भत्ता दिने निर्णय धमाधम भएका छन्। तर चितवनको भरतपुरमा भने प्रोत्साहन भत्ता स्वास्थ्यकर्मीलाई नदिई महानगरका कर्मचारीले बुझ्ने गरेका छन्।
कोरोना भाइरसको महामारीका बेला प्रोत्साहन भत्ताको कुनै आश नगरेर क्वारेन्टिन व्यवस्थापनदेखि संक्रमितको पहिचान र हेरचाहका लागि भरतपुर महानगरपालिका अन्तर्गतका विभिन्न स्वास्थ्य कार्यालयका स्वास्थ्यकर्मी दिनरात नभनी खटिएका छन्। उनीहरूका लागि भन्दै अग्रपंक्तिमा रहेर कार्य गर्नेलाई प्रोत्साहन भत्ता उपलब्ध गराउने महानगरले निर्णय गर्यो। तर भत्ता वितरण गर्ने बेलामा स्वास्थ्यकर्मीलाई नभई महानगरभित्रैकै कर्मचारीलाई मात्रै बाँडियो। महानगरको यस्तो कामले स्वास्थ्यकर्मी निराश भएका छन्।
अरू कर्मचारीहरूलाई पाउने, हामीलाई चाहिँ फ्रन्ट लाइनमा बसेको स्वास्थ्यकर्मी भइसकेपछि त्यो नपाउँदा अलिकति दुःख त लाग्छ नै। तैपनि हामीले चाहिँ अब आफ्नो कर्तव्य सम्झेर चाहिँ काममा चाहिँ कुनै कन्जुसाइ कम चाहिँ गरेका चाहिँ छैनौँ।
भरतपुर महानगरपालिकाले गएको असार 28 गतेको पत्र मार्फत 102 जना कर्मचारीलाई कोरोना भाइरसको महामारीमा काम गरेको भन्दै प्रोत्साहन भत्ता वितरण गरेको थियो। 21,93,794 रुपियाँ भत्ता वितरण गर्दा महानगरका प्रमुख प्रशासकीय अधिकृत प्रेमराज जोशीदेखि नगर प्रहरी र वनपालेसम्मले भत्ता बुझेका छन्। त्यति मात्र नभई वडा कार्यालयका सचिवले समेत भत्ता बुझ्न भ्याए। उनीहरूले 8,000देखि 45,000 रुपियाँसम्म भत्ता बुझे। कन्ट्याक्ट ट्रेसिङमा खटिएका केही स्वास्थ्यकर्मी बाहेक अन्य कुनै पनि स्वास्थ्य कार्यालयका स्वास्थ्यकर्मीले भने भत्ता पाएका छैनन्। तर महानगरपालिकाले भने वर्गीकरण गरेर अग्रभागमा खटिएका स्वास्थ्यकर्मीदेखि सबैले मिलाएर भत्ता वितरण गरेको दावी गरेको छ।
महानगरपालिकाभित्रका कर्मचारीहरू स्वास्थ्य क्षेत्रमा काम गर्ने र फ्रन्ट लाइनमा काम गर्ने कर्मचारीहरूलाई हामीले जोखिम भत्ता उपलब्ध गरायौँ। एकदमै निश्चित एउटा क्राइटेरिया बनाएर र अब दिनै पर्नेहरूलाई मात्र दिइएको छ।
महानगरपालिकाको दाबीलाई स्वास्थ्यकर्मीको जवाफले गिज्याइरहेको छ। अरू त परै जाओस्, महानगरपालिका अन्तर्गतको सबैभन्दा ठूलो स्वास्थ्य संस्था हो प्राथमिक स्वास्थ्य उपचार केन्द्र शिवनगर। 4 जना मेडिकल अधिकृत नै रहेको यस केन्द्रका स्वास्थ्यकर्मीले पनि भत्ता देख्न पाएका छैनन्। केन्द्रमा ज्वरो क्लिनिक चलाउनेदेखि क्वारेन्टिनमा रहेकाको हेरचाह, होम क्वारेन्टिनमा बसेकाको समेत नियमित उपचारमा खटिएका चिकित्सक तथा स्वास्थ्यकर्मीले सेवामा कुनै कमी आउन दिएनन्। तर महानगरको भत्ता महानगरकै कर्मचारीको पोल्टामा गएपछि उनीहरू पनि अचम्मित छन्।
हामीले यहाँ फिभर क्लिनिक चलाएको थियौँ, त्यसको डेली रिपोर्टिङ पनि हामीले महानगरमा पठाएको छौँ। त्यसै पर्दा हामी होम क्वारेन्टाइनसम्म पनि गएका छौँ, तैपनि भत्ता चाहिँ अहिलेसम्म पाएको छैनौँ हामीले।
भरतपुर बाहेक जिल्लाका सबै स्थानीय तहले सकेको जति स्वास्थ्यकर्मीलाई प्रोत्साहन भत्ता वितरण गरेका छन्। तर भरतपुर महानगरले स्वास्थ्य क्षेत्रलाई उपेक्षा गर्दा स्वास्थ्यकर्मीमा निराशा छाएको छ। महानगरभित्र सामुदायिक स्वास्थ्य इकाइदेखि प्राथमिक स्वास्थ्य उपचार केन्द्र गरी 30वटा भन्दा बढी स्वास्थ्य संस्था छन्। यी संस्थामा स्वास्थ्यकर्मी र कार्यालय सहयोगी गरी 206 जना कर्मचारी छन्। महामारीको बेला दिनरात नभनी खटिने स्वास्थ्यकर्मी विरुद्ध गरिएको यस्तो कार्यले मनोबल गिराउने र हतोत्साहित बनाउने काम गरेको छ। कान्तिपुर समाचारका लागि राजु चौधरी, भरतपुर, चितवन।
स्वास्थ्यकर्मीलाई दिने प्रोत्साहन भत्ता महानगरका कर्मचारीले बुझ्नुलाई के भन्ने? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। कोरोना भाइरसको लक्षण सहितका बिरामी बढे पनि उपचार पद्धतिमा सुधार हुन सकेको छैन। निजी अस्पतालले कोरोना भाइरस संक्रमण भएकै कारण उपचार गर्न मान्दैनन्। यता सरकारी अस्पतालमा सघन उपचार कक्षको अभाव छ, जहाँ जटिल खालका संक्रमित बिरामीको उपचार हुन नपाएर ज्यानै जाने गरेको छ।
रूपन्देहीको गैडहवा गाउँपालिकाका 53 वर्षीय कल्लु मुसलमान निर्माणाधीन घरको छतबाट लडेर घाइते भए। उपचारका लागि भैरहवास्थित मेडिकल कलेजमा ल्याइयो। टाउकोमा गम्भीर चोट लागेकोले शल्यक्रिया गर्नुपर्ने थियो, तर गरिएन। कारण उनको स्वाब परीक्षण गर्दा कोरोना भाइरस संक्रमण देखिएको थियो। उपचार नगरी आइसोलेसनमा राखियो। बिरामीको अवस्था जटिल बन्दै गएपछि भीम अस्पतालमा सारियो, तर उसै रात उनको मृत्यु भयो।
सुरुमा अब यस्तो अवस्था छ, तपाईँहरूले के गर्नुहुन्छ, सकेसम्म आइसियु व्यवस्था भएको ठाउँमा जानुहोस्, उपचार राम्रो हुन्छ, यहाँ चाहिँ उपचार सम्भव अलिक गाह्रो छ भनेर भन्दा भन्दै अब भित्र आफै लिएर होलिदिनु भयो, भित्र राखिदिनु भयो बिरामीलाई। अब त्यसरी गर्नु नहुने थियो।
मुसलमान त एक प्रतिनिधि हुन्। उनी जस्ता गम्भीर प्रकृतिका बिरामीलाई कोरोना संक्रमण देखिए उपचार नपाएरै ज्यान जाने अवस्था छ। किनभने कोरोना संक्रमण देखिए निजी अस्पतालले उपचार गर्दैनन् र सरकारीमा त्यो सुविधा छैन।
यो सिएमएसले कोभिड बिरामी मात्र हेर्ने, अन्य बिरामीलाई हामी फल्ना अस्पताल मार्फत हेर्छौँ भन्ने हिसाबले त्यो एउटा निर्णय आउनु पर्यो होइन। त्यसको लागि हामी तयार छौँ होइन। तर सब एउटै हाताभित्र अब यो कोभिडको बिरामीलाई पनि हेर्ने, नन कोभिड बिरामीलाई पनि हेर्ने, अब त्यो जोखिम त हामीले अन्तर्राष्ट्रिय हाम्रो गाइडलाइन, डब्लुएचओको गाइडलाइन अनुसार पनि कसरी हेर्न सकिन्छ?
60 वर्षको हुनुहुन्छ उहाँ। अब उहाँ त बरु अलिकति आशा थियो, यहाँ आउँदाखेरि त मलाई झन् आशा मरेको छ। यहाँबाट मैले उठाएर बरु कि काठमाडौँ पुऱ्याउन पाए हुन्थ्यो कि चाहिँ त्यही धागो कारखानामा पुऱ्याउन पाए हुन्थ्यो। अब दममा आएर चाहिँ बिरामी यो सिँढी यस्तो उक्लिन सक्छ, यो अब हामी गएर समात्ने कुरो भएन, हामी त नेगेटिभ केस हो, हामी त टाढै बस्ने हो नि त।
लक्षणसहितका संक्रमितहरूको संख्या हरेक दिन बढ्दछ। धेरैको अवस्था जटिल बनिरहेको छ। सरकारी अस्पतालले थेग्न सकिरहेको छैन। सुविधा सम्पन्न रहेका निजी अस्पताललाई सरकारले कोरोना विशेष अस्पताल बनाउन ढिलो गर्नु हुँदैन, नत्र उपचार अभावमा कयौं संक्रमितको ज्यान जाने जोखिम बढ्दछ। अवस्था भयावह नहुँदै सचेत बन्ने कि? कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही।
संक्रमित थपिँदै गएका बेला अब बिरामीले उपचार पाउनबाटै वञ्चित हुनुपर्ने अवस्था आएको छ। यस्तो बेला निजी अस्पताललाई अनिवार्य बिरामीको उपचार गराउने वातावरण मिलाउने र सरकारी अस्पतालमा उपचारको उचित व्यवस्थापन हुन जरुरी देखिन्छ। यसतर्फ सरकारी नियमन आवश्यक भएको छ। बाँकेको पूर्वी क्षेत्रमा पर्ने विकट झुरहवाका गरिब तथा विपन्न वर्गका छाप्रा तस्करको योजनाबद्ध तरिकाले जलाइएको पीडितले आरोप लगाएका छन्। भारतसँग सीमा जोडिएको सो क्षेत्रमा काठ र नदीजन्य वस्तुको चोरी निकासी तथा दुर्लभ वन्यजन्तुको शिकार हुँदै आएको छ। वनभित्रको मानव बस्तीका कारण चोरी निकासीमा बाधा पुगिरहेकाले तस्कर गिरोहकै योजनामा स्थानीयको बस्ती जलाएको आरोप लागेको छ।
भारतसँग सीमा जोडिएको बाँकेको पूर्वी क्षेत्र यो झुर्रहवा नाकाको बस्ती हो। यो विकट क्षेत्र भएकाले यहाँबाट दुई नम्बरी धन्दा हुँदै आएको छ र यहाँ तस्करहरूले यहाँका केही मानिसहरूसँगको मिलोमतोमा बस्तीमा आगो लगाउने र मानिसहरूलाई विस्थापित गर्ने जस्ता गतिविधि चलाएको अहिले पछिल्लो समयमा देखा परेको छ।
तस्करहरूले चाहिँ अब साल काट्ने अनि त्यसपछि ढुङ्गा, गिटी, बालुवा यो सबै चाहिँ सामग्रीहरू चाहिँ यहाँबाट चाहिँ इन्डिया तस्करी गर्छन्। यहाँका बासिन्दा चाहिँ तस्करहरूको लागि चाहिँ अलिकति बाधक भए। त्यसले गर्दा चाहिँ मुख्य उद्देश्य चाहिँ तस्करहरूले आफ्नो बाटो चाहिँ सफा गर्नको लागि यहाँ चाहिँ अब प्रहरी प्रशासनसँग मिलेर गलत रिपोर्ट गरेर चाहिँ हो।
सुरक्षा र अन्य सबै सरकारी निकायको पहुँचभन्दा निकै टाढा रहेको झुर्रहवा, बाँसखोली, चुनभट्टी र आम्बासा बाँकेका अति विकट क्षेत्र हुन्। भौवा नाका झनै अनकन्टार छ। धेरैजसो जङ्गल क्षेत्र र भौगोलिक विकटताको फाइदा नेपाल भारत दुवैतिर अवैध धन्दा चलाउँदै आएकाले उठाएका छन्। खास गरी नेपालतिरको वन जङ्गलको काठ र नदीजन्य वस्तुको तस्करी गर्दै आएको समूहले राज्यको अनुपस्थितिको फाइदा उठाएका छन्। दुर्लभ वन्यजन्तुको शिकार र हात हतियार ओसार पसारका लागि भौवा नाका प्रयोग हुँदै आएको कुरा पटक पटक उठ्दै आएको छ। पछिल्लो समय चुरेका डाँडामा बस्दै आएका गरिब तथा विपन्न वर्गका बासिन्दा राजनीतिक साँठगाँठसँग जोडिन थालेपछि अवैध धन्दामा संलग्नको पोल खुल्न थालेको छ। कारोबारीका अगुवा एक अर्कालाई आफ्नो मार्गबाट हटाउन योजनाबद्ध रूपमै लागेकाले विभिन्न घटना भइरहेको स्थानीयको बुझाइ छ। यी क्षेत्रमा अवैध धन्दा भइरहेको स्वीकारोक्ति भए पनि बस्ती नै हटाउने हिम्मत कसैले गर्न नसक्ने प्रशासनको दाबी छ।
यो सीमा क्षेत्रमा पर्ने हुँदाखेरि चाहिँ अब यो हाम्रो सेक्युरिटीको पहुँचभन्दा पनि टाढा छ। त्यसकारण चाहिँ अब यो यहाँका चाहिँ अब प्राकृतिक वस्तुहरू जस्तो काठहरू, वनजन्य वस्तुहरू, ढुङ्गा गिटी, नदीजन्य वस्तुहरू, ढुङ्गा गिटी बालुवाहरू चाहिँ भारततर्फ चाहिँ अब चोरी निकासी पैठारी चाहिँ हुन्छ र आज पनि हामीले देख्यौँ।
सब मिला आए घर हमार जलाए दिहिन। अब कैसा जलाइन कैसा ना जाए साहब, हम ना रहें घर पर और हमारे पास कुछ नहीं, हम इतना हम गरीबी हम हन कि हमरे आड़ी अड़ता नहीं है कि का हम बच्चन खवाई का हम खाई के पाए। हम यहाँ साहब पुराना पड़ा रहा तो के लिए हम कहा हम हो जाए थोड़ा थोड़ा, तो के लिए सब आए फूँक के आग लगा के जला दिया।
बाँकेको पूर्व उत्तर चुरे भौवा नाकादेखि दक्षिण सुइया बगौडासम्म भारतसँग जोडिएको करिब 40 किलोमिटर सीमा क्षेत्रमा सुरक्षा लगायत राज्यका निकायको उपस्थिति र निगरानी शून्य प्राय छ। यहाँका 8वटा बस्तीमा करिब 600 घर परिवारका गरिब तथा विपन्न समुदाय छाप्रा बनाएर बस्दै आएका छन्। तीमध्ये झुर्राहवामा 15 छाप्रा जलाइएका हुन्। गरिबका छाप्रा जलाइएपछि त्यसको विरोध भइरहेको छ।
छाप्रा जलाउने कामको नेतृत्व नेकपा नरैनापुर कमिटिका अध्यक्ष प्रमोद कुमार मिश्र र गाउँपालिका अध्यक्ष इस्तियाक अहमद शाहले गरेको पाइएको छ। बस्तीका कारण वन तथा नदीजन्य वस्तु तस्करी निर्बाध हुन नपाउँदा तस्कर समूहको योजना र राजनीतिक संरक्षणमा योजनाबद्ध ढङ्गले घर जलाइएको स्थानीयको आरोप छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, झुर्राहवा, बाँके।
राजनैतिक र प्रशासनिक आडमा भइरहेका यस्ता अवैध कारोबारी र आपराधिक गिरोहलाई समयमै दण्डित नगरिए भविष्यमा झन ठूलो क्षतिको सामना गर्नुपर्ने हुन सक्छ। त्यसैले यस्ता कार्यमा संलग्न सबैलाई कानुनी दायरामा ल्याउन आवश्यक छ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। जनताको प्रत्यक्ष गुनासो सुन्ने र समाधानको विकल्प खोज्ने गरी कर्णाली प्रदेश सरकारले सुरु गरेको हम्मा कुँडा हाम्मा मुख्यमन्त्री कार्यक्रमको गुनासो सुन्ने बाहेक अरू केही उपलब्धि देखिएको छैन। मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले आफ्नै गृह जिल्लाबाट यो कार्यक्रम सुरु गरेका थिए।
2076 भदौ 1 गते मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले पहिलो पटक आफ्नै गृह जिल्ला कालीकोट पुगेर प्रत्यक्ष जनताको समस्या र गुनासो सुनेर समाधान गर्ने उद्घोष गरे। खस भाषाबाटै नाम राखिएको हाम्मा कुडा हाम्मा मुख्यमन्त्री कार्यक्रममा जनताको प्रत्यक्ष सवाल जवाफका लागि कालीकोट, हुम्ला र सल्यान पुगेर कुनै समस्या भए सिधै आफूलाई जानकारी गराउन उनले आग्रह गरेका थिए। त्यति मात्रै होइन, मुख्यमन्त्री शाहीले गुनासो र समस्या राख्न 1096 हटलाइनको समेत व्यवस्था गरे। यी दुवै माध्यमबाट नीतिगत तथा सरकारी सेवा प्रवाहमा भइरहेका ढिलासुस्तीका विषयमा बढी गुनासा आउने गरेको पाइएको छ। हटलाइन र प्रत्यक्ष जनताले गरेका गुनासाको सुनवाई हुन नसकेको स्थानीयको आरोप छ।
मुख्यमन्त्री लागू भए आफ्नो केही थाहा थिए नै, के प्रगति पनि भयो नै, के हामीले त्यो गरिब गुद्दा नागा दाल्ती कुना खोप्चा गले भत्किएको त्यो केही थाहा थिति दिए नै।
कार्यक्रमकै बारेमा थाहा छैन भने यसले हुम्लामा विकासको बारेमा के के काम गरेको छ त्यो गतिविधि नै थाहा छैन। कुन ठाउँमा काम गरेको छ, यसको सेवा क्षेत्र कुन हो, यसले कुन क्षेत्रलाई काम गरेको छ, यसले के काम गर्छ भन्ने विषयमा थाहा नभएको हुनाले यसले हुम्ला जिल्लाको विकासमा के गरेको छ भनेर म त अनभिज्ञ नै छु यो विषयमा।
प्राय सरकारले सेवा प्रवाहसँग सम्बन्धित विद्युत, टेलिफोन, खानेपानी, सडक, स्वास्थ्य, कर्मचारी भर्ना, कृषि अनुदान आदिमा कार्यालयहरूबाट हुने ढिलासुस्ती र बेथिति लगायतका विषयमा गुनासा आउने गरेका छन्। कोरोना महामारी सुरु भएपछि लकडाउन र निषेधाज्ञाको पालना राम्रोसँग नभएको, PCR परीक्षणको दायरा नबढाइएको, राहत वितरणमा भ्रष्टाचार भएको, क्वारेन्टिन व्यवस्थापन राम्रो नभएको लगायतका गुनासा बढी आएको कर्णाली प्रदेश सरकारले जनाएको छ। जनताले उठाएका यस्ता समस्या समाधान गर्नेतिर कर्णाली प्रदेश सरकारको ध्यान पुगेको छैन। प्रदेश सरकारसँग प्रत्यक्ष कारवाही गर्ने कानुनी अधिकार नभएकाले गुनासो सुन्ने र सम्बन्धित निकायमा पत्राचार गर्ने काम मात्र हुँदै आएको छ।
जुन विधि विधानहरू छ तिनीहरूबाट भ्रष्टाचार भएको छ भने भ्रष्टाचारसँग सम्बन्धित, अन्य सार्वजनिक सेवा प्रवाहमा चाहिँ केही कमी कमजोरी गल्ती भएको छन् भने तिनी कानुनहरूबाट कारबाहीको प्रोसेसहरूमा जान्छ। त्यसले गर्दा यो तत्काल एक्सन लिन सक्ने, कारबाही गर्न सक्ने खालको यसमा कानुनी आधार पनि नहुने भएर तपाईँले भने जस्तो प्रभावकारिता ठ्याक्कै नदेखिया हो।
गाउँ गाउँमा पुग्नुभयो, त्यो कार्यक्रमको माध्यमबाट जनताले गुनासो राख्न पाए, मुख्यमन्त्रीसँग सिधा सिधा कुरा गर्न पाए भने ओहो यहाँ यो खालको रहेछ, हामीले यस्तो खालको योजना बनाउँदा यो समस्या समाधान गर्न सकिन्छ भन्ने कुरा त मुख्यमन्त्रीको दिमागमा आउनु भने त ठुलो कुरा हो नि। त्यो कार्यक्रम मार्फत न त्यो सम्भव भयो।
जनताका गुनासो सुन्ने तर कार्यान्वयन चाहिँ नहुने प्रवृत्तिले यो कार्यक्रम कर्णाली प्रदेश सरकारको सस्तो लोकप्रियता बाहेक अरू केही हुन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ हुम्ला सहकर्मी जनक शाही र पूर्णबहादुर खड्का, सुर्खेत।
जनताका जल्दा बल्दा समस्याको सुनवाई र समाधान नभएसम्म सस्तो प्रचारका लागि गरिने यस्ता कार्यक्रमको कुनै औचित्य छैन। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। नमस्ते।
Pradesh Bishesh.